Good morning, welcome back to Salim House YouTube channel है। म चाहिँ अहिले भर्खर सुतेर उठेको। आज चाहिँ म तपाईँलाई एकदमै चमकदार, मतलब एकदमै अब हाँसउठ्दो पनि छ, अनि अर्को कुरो के भनेर भन्दाखेरि रियालिटी भन्छ नि एउटा पशुहरूको भालेको एउटा म तपाईँहरूलाई भिडियो लिएर आएको छु। भाले अब यो एकदमै हाँसउठ्दो कहानी भएको छ होइन, तर पनि अब एउटा रियालिटी भनेको चाहिँ रियालिटी नै हुँदो रहेछ। त्यो कारणले गर्दा पशु पक्षीहरूमा पनि त्यो ज्ञान भएको कारणले गर्दा यसको भिडियो गर्नु मलाई एकदमै के अरे एकदमै अब मैले गर्नै पर्छ, म बाध्यतामा छु। त्यो कारणले गर्दा तपाईँहरूको अगाडि यो भालेको भिडियो गर्दैछु ल। कुरा चाहिँ कहिलेको भनेर भन्दाखेरि आजभन्दा कति भन्नु अब 7-8 महिना अगाडिको कुरा हो जो म भन्दैछु है। र जति बेला हाम्रो घरमा चाहिँ 3 वर्ष जस्तै भएको थियो अब के भन्छ कुखुरा नपालेको है। र त्यो कुखुरालाई चाहिँ म खोज्दैछु अब अहिले चाहिँ कहाँनिर छ। अन्त त्यति बेला चाहिँ हाम्रो माथि लाब्दामा चाहिँ मेला एउटा त ऊ पर रहेछ, मेला चाहिँ भएको थियो नि त। अनि मेला हुँदाखेरि चाहिँ हाम्रो रोशन सरले चाहिँ हाम्रो लाब्दा बस्तीको यो कुरा चाहिँ सबै प्रपर लाब्दा बस्तीको अल ओभर लाब्दा बस्तीको मान्छेहरूलाई थाहा छ, मैले झुट बोलिनँ भने। अनि यो के भन्छ एउटा भाले चाहिँ यहाँ रहेछ। र त्यो चाहिँ के हो भनेर भन्दाखेरि रोशन सरले चाहिँ भाले चाहिँ अब एउटा चिट्ठामा उडाउनु भएको रहेछ। अन्त उडाउनु चिट्ठामा भाले उडाउनु हुँदाखेरि चाहिँ उहाँले चाहिँ भाले चाहिँ अब त्यो उडाउनु भएको मोटर गन्ती कि केमा थियो। अनि त्यो मैले पनि काटेको थिएँ, 100 रुपियाँको भाले काटेको थिएँ होइन, र भालेको टिकट काटेको थिएँ। अनि भरे बादमा त त्यो टिकट चाहिँ को त्यो विजेता मतलब अब त्यो मोटर गन्तीमा मैले टक्कै त्यसको गन्ती भनेछु। अनि त्यो भन्दाखेरि चाहिँ अब के भएछ भनेर भन्दाखेरि त्यो मेरो नाममा पऱ्यो भाले। अनि मलाई त खबर आयो, फोन टु फोनहरू गऱ्यो है, हाम्रो कसले बबिता छेमाले फोन गर्नुभएको थियो मलाई, तिम्रो भाले पऱ्यो भनेर होइन। अन्त मैले भाले चाहिँ के भन्छ मैले होइन लाँदिनँ म, किनभनेदेखिलाई म त सिलगढीतिर छु, होस् त कसैलाई दिनु भन्दा पनि होइन लानै पर्छ। मैले काकालाई पनि तपाईँ नै पाल्नुहोस् है भनेर भनेको थिएँ, तर काकाको घरमा चाहिँ भालेले लडाइँ खेलेर चाहिँ मलाई नै दिनुभयो। बादमा घरमा ल्याएर चाहिँ त्यो भालेलाई चाहिँ मैले यो खुट्टीमा चाहिँ हेर्नु न, यो खुट्टी देख्दैछ नि सिमेन्टको, यो खुट्टीमा चाहिँ 3 दिन जस्तो चाहिँ मैले बाँधेँ। यो 3 दिन बाँधेको अवस्थामा पनि त्यो भालेले चाहिँ होइन माथिल्लो घरको मोटे बाजेको भाले आउँदाखेरि चाहिँ बाँधेको भाले नबानेको भालेलाई लडाइँ खेलेर जित्ने। अन्त खानु पनि असम्भव, 3.5 किलो जस्तो त्यो भाले थियो है। 100 रुपियाँमा पारेको भाले चाहिँ अब 3.5 किलो जस्तोको थियो। अन्त 3.5 किलोको भाले खानु पनि नमिल्ने, र पनि हामीले खानुपर्छ भनेर चाहिँ हाम्रो घरमा कुखुरा नपालेको 3 वर्ष जस्तो भइसकेको थियो त्यो वरिपरि सागसब्जी लगाएको कारणले गर्दाखेरि। अन्त यो चाहिँ भाले होइन, यसको चाहिँ बाउको कुरा गरेको मैले। अन्त त्यो कारणले गर्दा बादमा गएर चाहिँ अब हुन्छ सल्लाह गरेर पाहुनाहरू पनि रेडी गऱ्यौँ है भाले खानुको लागि। बादमा कसो कसो गर्दाखेरि बाबाले चाहिँ भन्नुभयो क्या, होइन यसलाई काटेर नखाउँ, यसलाई चाहिँ अब यत्रो घरमा भाले नपालेको कुखुरा नपालेको धेरै भएको छ, यसलाई चाहिँ एउटा कुखुरा ल्याइदिउँ न भन्यो। अनि बाबाले अन्त मैले ठिकै छ ठिकै छ हतार हतार पारा मिलाएर चाहिँ त्यसको लागि हामीले एउटा बेहुली ल्याइदिउँ क्या। अब बेहुली हामीले ल्याइदिउँ है, अब मतलब बिहा गरिदिउँ। त्यो भालेले चाहिँ अब बिचरा एक्लै पनि भएर होला होइन, यति साह्रो चाहिँ अब माया गर्ने त्यो बेहुलीलाई, त्यसको दुलहीलाई भनौँ न। अन्त बाबाले चाहिँ टिका मामाकोबाट 600 रुपियाँमा किनेर ल्याइदिनु भएको छ है। अनि अब 700 भयो भनौँ न कुखुराको दाम दुइटा मिलाएर। अन्त कुरा के भनेर भन्दाखेरि त्यो भालेले चाहिँ त्यो बेहुलीलाई चाहिँ यति साह्रो माया गर्ने होइन। त्यति बेला चाहिँ इस्कुसको हुन्छ नि इस्कुस, जनवरी फेब्रुअरीको कुरा रहेछ हौ, इस्कुसको जरा खनेर चाहिँ बाबाले माटोहरू हुन्छ नि यसरी थाक थाक पारेर हुँदाखेरि चाहिँ पोथी त्यहाँ जाँदा पनि भालेले चाहिँ अब यस्तो पकाटाले क्या छेकेर होला नि, तिमी त्यता नजाऊ लड्छ, अहिले नयाँ नयाँ छौ, म पनि नयाँ छु है भन्दै भनेको होला। हामीलाई त त्यो पोथीको छेउमा जानु पनि नदिने, किनभने भालेले अब छेकेर लगिहाल्ने उसलाई। अब त्यति साह्रो अब त्यो मन परायो क्या। अनि मन परायो। अनि भालेले यो एकदमै रियली कहानी है तपाईँहरूको लागि, यो मैले बनाएर भनेको होइन, यस्तो कुरा म बनाउनु पनि सक्दिनँ। अन्त त्यस पछाडि मैले चाहिँ अध्ययन गरिरहेको थिएँ क्या, त्यो भाले र पोथीको बारेमा अध्ययन गरिरहेको थिएँ। अन्त पछाडि त्यसको 3 डेज, आफ्टर 3 डेज, 3 दिनको बादमा चाहिँ पोथीले चाहिँ के गरेछ, अन्डा पार्न सुरु गरेछ। सुन्नुभयो, अन्डा पार्न सुरु गरेछ। अनि अब हामीलाई त थाहा थिएन, अब पारेछ भनौँ न। त्यस पछाडि अन्डा पारेछ पारेछ पारेछ, अन्डा पनि यस्तो ठाउँमा पार्यो कि भालेले नै लगेर त्यो लुकाएर चाहिँ तिमी यहाँनिर अन्डा पार, किनभने तिमीलाई अरू ठाउँमा डिस्टर्ब हुन्छ जस्तो भनेको होला नि। अब के के भनेको होला हो जान्दिनँ।
अब अन्डा पारेपछि त पोथी अन्डा पारेर निस्किन्छ त कता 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 गर्दै अब हुन्छ नि, एउटा हस्केर निस्किन्छ। त्यस्तो पनि हामीले सुनेन है, एउटै सुनेन, हामीलाई थाहा पनि छैन। हामी सम्झे दुईवटा भाले र पोथी चरिरहेछ। अन्त टाढा टाढा पनि नजाने, घरकै वरिपरि आँगनधरिमा पनि नआउने, त्यसको मुनितिर होइन, अब खाने चारो खानु पनि नआउने। अब एउटा यस्तो दृश्य देखेँ कि मैले, भालेले चाहिँ त्यो चारो किरा फटेङ्ग्रा खुम्ले कि के किरा थियो टिपेर ल्याएर पोथीलाई दिएको यार। त्यो पोथीलाई दिएको, अब यति साह्रो माया गरेको नि है। अन्त त्यो कुराहरू देखेँ होइन, अन्त यो एकदम रियालिटी कुरा। त्यस पछाडि मैले तपाईँहरूलाई पक्षीहरूको मायाको बारेमा भन्दैछु आजको। यो कहानी होइन नि, फेरि यो सत्य हो यो कुरो। अनि अन्त त्यहाँबाट चाहिँ मैले के कुरा देखेँ भनेर भन्दाखेरि नि, त्यो अन्डा पारेको ठाउँ म तपाईँहरूलाई देखाउँछु ल। अब अन्डा पारेको ठाउँ चाहिँ है यहाँनिर अब यस्तो बाटो घर जाने ओह्रालो बाटो छ। अब यहाँबाट ओह्रालो गए पछाडि चाहिँ म देखाउँदैछु है। ऊ नाति पनातिहरू चाहिँ यहाँ रहेछ कुखुराको। अब यहाँनिर चाहिँ गोठ छ हो, गोठ भए पछाडि यो त पछाडि आएर बनाएको। अन्त अब अन्डा चाहिँ कहाँ परेछ भनेर भन्दाखेरि चाहिँ त्यो कुखुराले अन्डा चाहिँ यहाँनिर चाहिँ अब त्यति बेला अम्लिसोको सिटाहरू थियो नि त पुरा यस्तो, यो भित्र बाहिरबाट पनि नदेख्ने यो अस्ति यहाँ त्यो ठाउँमा चाहिँ अन्डा पारेको रहेछ पोथीले है। अन्त अब भालेले चाहिँ त्यो अन्डा दिनभरि अब यस्तो अब तल छ गोठको छेउमा, मुनि आएर दिनभरि त्यो भालेले चाहिँ रुँगिरहने, एकदमै बेसी रुँगिरहने। अन्त किन होला, किन रुँग्यो अब हामीलाई थाहा छैन। भरे त पछाडि आएर बाबाले नै देखेछ कि कुखुराले चाहिँ अन्डा पार्दै रहेछ त्यहाँनिर भनेर होइन। बाबाले नै देख्नुभएछ होइन, कुखुराले चाहिँ अन्डा पारेछ भनेर। अन्त मैले हेरेँ, आएर हेरिरहेको थिएँ, त्यति बेला गाजरहरू रोप्दै थियो नि त। अनि म पनि अब मलहरू बोक्नुको लागि यताउता गर्नुको लागि त्यहाँनिर आएको थिएँ। याद गरेको त कुखुराले अन्डा पार्दो रहेछ, भालेले चाहिँ रुँगिरहने, फेरि पोथी यताउता जाने, पछि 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 जाने। अब तिनीहरूको मायाको कुरा गरेको है गर्ने, यति बेसी याद गर्ने। बादमा गएर चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ पोथी चाहिँ ओथ्रा बसेछ फेरि। अब ओथ्रा त बस्छ नि त है चल्ला काट्नुको लागि। अन्त ओथ्रा चल्ला बस्ने। अन्त एक दिन चाहिँ मलाई राति भाले त 5-5 मिनटमा बास्छ, यो भाले किन बास्यो भनेर मैले विचार गरिरहेको थिएँ कि भरे त दिनभरि चाहिँ त्यो पोथी ओथ्रा बसेको ठाउँमा गएर भाले बस्दो रहेछ, त्यसलाई पानी पुऱ्याइदिँदो रहेछ, चुच्चोमा घरिघरि चारो पुऱ्याइदिँदो रहेछ। अनि अन्डा चाहिँ 17वटा अन्डा चाहिँ अन्डामाथि चाहिँ ओथ्रा बसेको रहेछ पोथी चाहिँ। अब त्यो त्यहाँ नदेख्ने पनि क्या, मैले त बादमा मात्रै देखेको थियो होइन, त्यत्रो तल आएर। त्यस पछाडि के भएछ भनेर भन्दाखेरि अन्त भरे राति त्यसरी बास्दा चाहिँ किन मैले याद गरेको, अब भनेको होला नि भालेले चाहिँ अब तिमी तल छौ, म त माथि छु, तर पनि अब म चाहिँ अब सुतेको छुइनँ, तिमीलाई पनि निन्द्राहरू लागेन होला भनेर होला अब हल्ला खल्ला गरेको होइन। त्यसरी भाले चाहिँ 5-5 मिनट जस्तोमै बासिदिएको, अब भनेपछि 21-22 दिन जस्तो चाहिँ बासेको हो। भालेको कहानी चाहिँ गजबको छ, 21-22 दिनसम्म चाहिँ त्यो त्यसरी बास्यो भाले। अनि अब ओथ्राबाट चाहिँ चल्ला निकाल्यो है, चल्ला निकालेको थियो पोथीलाई त भालेले यति साह्रो माया गर्यो, तिमी नुहाउनु जाऊ, तिमी भर्खरको सुत्केरी छौ, तिमी दुःख नगर, म सबै गर्छु भनेको होला अब भालेले होइन। अब त्यो हुन्छ नि उनीहरूको भाषामा, मैले चाहिँ भाषा बुझेको है, यो एकदम रियली कहानी। अन्त यसो विचार गर्दाखेरि अन्त चारोहरू यता छ नजिक नजिक आऊ भन्ने, अन्त चल्लाहरूलाई त क्या त अब त्यसको चिङ्नाहरूलाई चाहिँ, मसिना चिङ्नाहरूलाई चाहिँ त्यो भालेले चाहिँ यति बेसी माया गरेको, बाफ्रे बाफ्रे। त्यो माया देखेर चाहिँ हामीले चाहिँ कुरा चाहिँ यस्तो थियो कि अब चल्लाहरू अलिक ठुल्ठुलो भएर चाहिँ भाले मासिदिने र अन्य सानो भाले ल्याउने विचार थियो नि त हाम्रो हो। तर अब हामीले के भनेर भन्दाखेरि भाले चाहिँ मास्नु सकेन, किन भनेर भन्दाखेरि अब पोथीले पनि 17वटा अन्डा दिएको, 17वटा एउटा नबिगारी चल्ला निकाल्यो। अब भालेले चाहिँ अब चल्लालाई त्यहाँबाट पोथीलाई चाहिँ यति बेसी स्याहार्यो होइन। अब त्यो दृश्य देखेको भए तपाईँहरूलाई, मैले भिडियो गरेको थिएँ, तर अब अहिले मेरो फोनमा भिडियो चाहिँ अब डिलिट भएछ अस्ति फोन बिग्रिँदाखेरि। अन्त त्यो पनि थियो मेरोमा, एउटा प्रुफको साथमा थियो। अनि त्यो चल्लाहरूलाई चाहिँ यति बेसी माया गर्ने क्या, ढाडमा बोकाउने, घरि पखेटाले, पोथीले त के पनि नगर्नुपर्ने नि, आमा चाहिँले चाहिँ के पनि नगर्नुपर्ने, यति साह्रो सुखमा राखेको है। अब भाले एजेड पनि भएर होला है, पोथी अलिक सानै कलिलै थियो नि त, त्यही कारणले गर्दा माया पनि बढेको होला उनीहरूको होइन। अब भनाइ पनि मान्छेमा पनि त्यस्तै हुन्छ कतिवटा कुराहरू, एकदम फ्याक्ट कुरा है। अनि त्यहाँदेखि मैले त्यो देख्दाखेरि होइन, पशुहरूमा पनि यति बेसी माया हुँदो रहेछ। अन्त अहिलेसम्म हामीले त्यो भाले चाहिँ मासेको छैन। अब।
अब त्यो भालेको जेनेरेसन चाहिँ म तपाईँहरूलाई देखाउँछु ल। जेनेरेसन चाहिँ यति बेसी छ, यति बेसी छ। अब मैले मेरो अनुभवमा त्यो जेनेरेसन म तपाईँलाई देखाउँदैछु। अब अहिले पनि भालेले चाहिँ सायद पोथीलाई रुँगिरहेकै हुनुपर्छ। हेर्नुहोस् है, म जाँदैछु, अहिले पनि त्यो पोथी चाहिँ ओथ्रा बसिरहेको छ जस्तो मलाई लागेको छ है। यहाँनिर बस्छ। अब अहिले चाहिँ तल उयसमा चाहिँ बस्छ। ए ऊ यहीँ रहेछ। ल हेर्नुहोस्, जति पनि मैले भालेको कुरा गरेँ नि, खै ऊ ओथ्रा अहिले यहाँ बसिरहेको छ। हेर्नु त है, अहिले पनि अब यसलाई चाहिँ यसले रुँगी नै रहेको छ। यहाँ हेर्नुहोस्, यो भाले रोशन सर हेर्नु हुँदैछ भने हेर्नुहोस् है, यो चाहिँ तपाईँको टिकटमा पारेको भाले चाहिँ हाम्रो घरमा अझै पनि जिउँदैछ। यो भाले तपाईँले मलाई मेरो भाग्यमा परेको कारणले गर्दा यो चाहिँ हाम्रो अब बाउ जस्तै हो जस्तो मलाई लाग्छ। किनभनेदेखिलाई अब यो भाले छ नि, हेर्नु त है, हेर्नु त है, यो रातो भाले। अब यसको जेनेरेसनको बारेमा कुरा गर्नु हो भने त अब तपाईँलाई पनि लोभ लाग्छ होला सर, किनभनेदेखिलाई अब तपाईँले हामीलाई मेरो नाममा चाहिँ तपाईँकोबाट यस्तो राम्रो भाले चाहिँ पर्यो होइन। अब पोथी यहाँनिर छ, हेर्नुहोस्, यो दिनभरि यसले यो पोथीलाई चाहिँ यहीँनिर रुँगिरहन्छ। अन्त अब यसको जेनेरेसनहरू यहाँनिर छ है, अर्को उता पनि छ, म देखाउँदैछु। यो चाहिँ अब यो चाहिँ जेठी छोरी होला नि यसको है, तँ चाहिँ यहीँ बस, किनभने आमालाई कोही बेला साह्रो गाह्रो पर्छ, अब के भन्नु, अब सुत्केरी अवस्थामा छ भनेर यसले चाहिँ अब छेउमै राखेको रहेछ। यहाँनिर छ यो यसको यो पोथीलाई चाहिँ अब त्यसले त्यो सिट्टामुनि अन्डा पारेर ओथ्रा बस्दा चाहिँ अब यसले रुँगेको हो। अब यहाँदेखिको तल डिस्टेन्समा चाहिँ अब यसले घरिघरि राति 5-5 मिनटमा बासेर चाहिँ अब म सन्चै छु, तिमी पनि ढुक्कै मान म भनेको होला नि। अब जस्तो बिहान उज्यालो भयो त्यस्तै गएर त्यो पोथीलाई ओथ्रा बसेको अवस्थामा त्यसले याद गर्ने। यो चाहिँ अब यसको फर्स्ट जेनेरेसनको पोथीहरू हो। अर्को पनि देखाउँछु ल। यो चाहिँ हाम्रो घरको बाउ जत्तिकै भाले हो है। अब मैले यसलाई पक्रेँ, अब पक्रेर चाहिँ मैले यसलाई नजिकबाट देखाउँदैछु। रोशन सर, तपाईँको घरको भाले यी। अन्त हेर्नुहोस् है, अब एउटा भालेले गरेको क्रियाकलापप्रति चाहिँ अब म यसले त मेरो घरबाट 5 स्टार पाउँछ नि यसले त अब होइन। हेर्नु न, आफू खाइ नखाइ पनि आफ्नो परिवारलाई चाहिँ यति डरलाग्दो घर चाहिँ यसले चाहिँ पाल्छ होइन। यो हाते भाले छ है, ओजन पनि यो झन्डै 3.5 किलो छ है। र कस्तो लाग्यो तपाईँलाई आजको भिडियो होइन? अब भिडियो त खतरै भयो आजको, किनभनेदेखिलाई यो मेरो प्रिय भाले हो है। यसलाई जति बेला पनि पक्रिनु पऱ्यो भने पक्रिनु सकिन्छ हो। अब हेर्नु न, अब यो घरको बाउ, तेरो वंश कम्ती छ साला, यसको वंश नि कम्ती छ होइन। हेर यो मासेको भए कस्तो हुन्छ यो गाँड पनि। अब यसले अझैसम्म यसले आफ्नो बेहुलीलाई अब होइन, अब यस आफ्नो बुढीलाई चाहिँ क्या त अब अझैसम्म यसले चाहिँ केयर गर्छ, माया गर्छ। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो होइन? कस्तो एकदमै मेरो लागि इन्ट्रेस्टिङ हो यो। मेरो मनले नसहेर न मतलब मेरो मनमा खाएर अब मैले यसलाई मेरो मनमा लाग्यो, अनि मनमा लागेको पछाडि चाहिँ मैले मेरो मनमा राख्नु सकिनँ क्या। अनि त्यही कारणले गर्दा यसलाई चाहिँ मैले अब युट्युबमा ल्याएको हो। यो रियली कहानी, एकदम रियली कहानी एकदम। लु हेर्नुहोस्, घर नछोड्नु ल, घर नछोड्नु, ओके। ल बिहान आइज, गुड।